माया निस्वार्थ, हरेक चिज निस्वार्थ हुनुपर्छ।
हो।
माया निस्वार्थ हुनुपर्छ। मायामा स्वार्थ भयो भने त माया माया नै रहँदैन कहिले पनि।
अँ,
त्यो मायामा उसको घर परिवार राम्रो होस् सोचिन्छ हैन, उसको सबै चिज राम्रो होस् सोचिन्छ।
हो।
तर माया गर्ने चक्करमा आफू रमाउने, आफू खुसी हुने, आफूलाई क्षणिक खुसीको लागि चाहिँ हामी त्यो क्षणिक खुसीमा चाहिँ एकदम रमाएछौँ। अब हामी भेट्न जस्तो अब उसलाई तपाईँलाई उसको एकदम माया लागेको छ, उसलाई तपाईँको माया लाग्छ, तपाईँ भेट्नु भएको छ, तपाईँ रमाउनु भयो, तपाईँ हाँस्नु भयो, तर त्यही श्रीमानको फोन नउठ्दा त्यो श्रीमती रुवाएको छ कि, त्यो श्रीमानको फोन नउठ्दा त्यो श्रीमती रुवाएको छ।
हो।
अनि त्यो हाम्रो हाँसो, त्यो हाम्रो खुसीको त कुनै अर्थै रहेन नि त। त्यो भएको भएर मैले तपाईँलाई के भन्छु भने त्यो चिजमा अझै हुनुहुन्छ भने तपाईँ पुरै निस्किदिनुहोस्, निस्किदिनुहोस्, रमाउन दिनुहोस् उनीहरूको जिन्दगीमा।
अँ,
त्यति हुँदा पनि तपाईँलाई चाहिँ के अरे उसले चाहिँ के अरे फोन म्यासेज गरेको गरे गरेको गरे, 2 महिना छोडिदिनु, 3 महिना छोडिदिनु, 4 महिना छोडिदिनु, उसले कन्टिन्यू 2-3 वर्ष तपाईँलाई त्यस्तै मेन्टल्ली नै उ गरेको छ भने ऊ गलत हुन्छ। मैले यो चिजबाट छोडिदिएँ, मैले गल्ती गरेँ, मैले आइन्दा अब उपरान्त म यो चिज चाहिँ गर्दिनँ।
हो।
मलाई मेरै चिजले त मलाई सुख दिएन, तिम्रो चिजले मलाई कसरी सुख दिन्छ?
उम्,
मैले जिन्दगी काट्छु भनेर आएको श्रीमानले, 10 वर्ष बिताएको श्रीमानले त मलाई यस्तो गर्यो भने तिमीले मलाई खुसी दिन्छौ भनेर त के ग्यारेन्टी?
खुसी दिन सकेन।
तिमीले आज दिदी तपाईँबाट केही पाएको छ त, केही स्वार्थ पाएको छ, तपाईँलाई आज त्यो ठाउँमा पुऱ्याएको छ दिदी। भोलि तपाईँ बिहा गरेर सिन्दुर लाएर त्यो व्यक्तिको सिन्दुर लाएर हिँड्नुहोस् त, अनि त्यो व्यक्तिको घर नामको पछाडि त्यो व्यक्तिको थर राख्नुहोस् त, सोच्ने फरक, विचार मिल्दैन, व्यवहार मिल्दैन, बोली मिल्दैन, हरेक यस्ता चिज मिल्दैनन् दिदी। अहिले तपाईँकोमा त के छ र? तपाईँलाई आएको छ, भेटेको छ, तपाईँ जानुभएको छ, भेट्नु भएको छ, मैले यतिकै भने है, अब थाहा छैन है, थाहा माइन्ड नगर्नु होला दिदी। के अरे यो चिजमा चाहिँ तपाईँलाई चाहिँ के छ भने उसले भेटेको छ, तपाईँले त्यति जानेको छ नि त, जति तपाईँले उसलाई बताउनु भएको छ, जस्तो तपाईँ मिना बानिया हुँ म यो हुँ भनेर तपाईँले जति बताउनु भएको छ त्यो त्यति नै चिनेको छ क्या त तपाईँलाई त्यो व्यक्तिले।
ओके ओके, भन भन सिस।
जब तपाईँ श्रीमान श्रीमतीको जुन बन्धनमा बाँधिनुहुन्छ नि, तब बल्ल त्यो मान्छेले तपाईँलाई खुलस्त चिन्या हुन्छ के।
हो।
खुलस्त चिनिसकेपछि तपाईँको साना साना पोइन्ट त्यो व्यक्तिले त भोलि त्यही व्यक्तिले तपाईँलाई के भनेर औँला उठाउँछ, यो उठाउँछ 500 हुनुहुन्छ, त्यो व्यक्तिले त्यही व्यक्तिले औँला उठाउँछ कि ल त उता हुँदा हुँदै त मसँग आइस भने अब मसँग हुँदा हुँदै अन्त जान्नुहोस् भने के ग्यारेन्टी छ भन्छ क्या दिदी, ग्यारेन्टी छ भन्छ।
ग्यारेन्टी हो। हो।
त्यसको जवाफ के दिने त? त्यो चिज त्यो भएको भएर तपाईँ यो चिजमा तपाईँ पुरै मुभ अन, मैले तपाईँलाई मुभ अन हुनु भन्दिनँ, तपाईँ निस्किनुहोस् यो चिजमा, पुरै निस्किदिनुहोस्।
हो।
तपाईँ हाँस्ने चक्करले कोही रुवाछ, उसको श्रीमती ऊ बच्चाको बाउ हो नि, ऊ त्यो बच्चाको बाउ हो, उसको श्रीमती उसले पनि जिन्दगी नै काट्छु भनेर आएको, ऊ रुनु परेछ भने, ऊ एउटा मान्छे रुवाछ भने दिदी सबै हाँस्दाखेरि उसको आँसुले बिराल्छ क्या, त्यो अरू हाँसेको त अर्थै हुँदैन हेर्नु। त्यो भएर सबै चिज निस्किदिनु दिदी, तपाईँ त्यो व्यक्तिलाई बिर्सिदिनु। किन चाहियो भने मान्छे मर्छ, मान्छे 22 वर्ष हाम्रा बाबुआमा, हाम्रो आमा 18-19 वर्षमा छोराछोरी जन्माएर श्रीमान बित्दाखेरि पनि एकल महिलाको जिन्दगी जिएर बसेका होइनन्, हुन् नि।
हो। होइन होइन, यस्तो हो।
हामी त्यो चिजबाट त्यो चिज हेर्नुपर्छ, मैले चाहिँ त्यो चिज हेर्नुपर्छ भन्छु क्या दिदी म। हुन त तपाईँलाई जति मलाई परेको नहुन सक्छ, तर यो चिजहरू पनि आफूले आफूलाई सम्हाल्न सक्नु भनेको सबैभन्दा गुड पोइन्ट। तपाईँले
होइन, नाम आउने हो के सम्झना सिस, तर जोडेको त छैन त, जोडेको त छैन सिस, तर नाम आउने हो के, यो नाम यो पब्लिकले नाम जोडिदिने के।
नाम जोडी नदिनुहोस् दिदी, छोडिदिनुहोस्, केही फरक पर्दैन, केही फरक पर्दैन।
अब त मेरो त उसँग त केही सम्बन्धै छैन, न सम्बन्ध भएको भए मैले चाहिँ म गएर बारम्बार गएर म आउने पनि थिइनँ।
हो,
अब म उही बिना मर्छु भनेर भिडियो बनाएर हाल्थेँ होला, अथवा म सम्झनामा हाल्थेँ होला, अथवा केही गरेर म त फुल्ली हिसाबले मैले त छोडिदिएको मान्छे हो। अब त झन् म त के गर्छु भन्दाखेरि नि सिस, जतिखेर पनि मलाई बारम्बार नाम जोडिएर के जोडिदिने, जतिखेर जोडिदिने हो यो टिकटकले। ए बाबा, मेरो भित्री रहस्य तपाईँले देख्नु भएको छ र छैन नि त। कसैको लैलैमा लाएर तपाईँहरू नहिँड्नु के, अथवा मेरो लैलैमा लाएर म नहिँड्नु। अरूले हो भने भन्दैमा प्रमाण देखाउनु पर्यो नि त, हो भनेर मेरो घरमा आएर सोध्नु।
केही फरक पर्दैन क्या दिदी। सुन्नु न, सुन्नु न, म तपाईँलाई एउटा ज्वलन्त उदाहरण के दिन्छु भने कसैले भनेर केही फरक पर्दैन। मरिन्छ, मरिँदैन, खाने भातै हो, खाने भातै हो, जाने घाटै हो, मरिन्छ, कसैले भनेर केही फरक पर्दैन दिदी।
भेट्नु छोड्नु पर्यो भन्नुहुन्छ फेरि पब्लिकले, फेरि कहिले भेटेको तपाईँहरूले हो त।
अब अस्तिको म मेरै ऊ भन्छु, ज्वाइँसँग म मम्मीलाई लिएर हस्पिटल गएको थिएँ, जेब्रा क्रसिङमा बाटो काट्दै थिएँ, हाम्रो नानीको बाबाले मेरो हात समातेर बाटो कटाइदिनु भयो। म बाटो काठमाडौँको बाटो त्यति साह्रो काट्न अलि मेसो पाउँदिनँ, अनि कटाइदिनु भयो।
हो।
त्यो एकजना दिदीले भिडियो खिचेर हालिदिनु भएछ। उहाँले के भनेर हालिदिनु भयो भने दुनियाँलाई रोस्ट हान्ने मान्छे आफै बाटबाट हात समातेर हिँडेको भनेर भनेर हालिदिनु भयो। उहाँले त्यो भिडियो हालिदिनु भयो, त्यो भिडियो भाइरल पनि भएको थियो।
ए
अनि मैले गएर त्यो त्यहाँ गएर कमेन्ट के भनेर गरेँ, हाँसेको मात्रै रियाक्ट गरेँ। तर त्यहाँ लगभग लगभग 3000 कमेन्ट थियो, 3000मा सम्झना दिदीकै बुढो हो भन्ने थियो। गलत को भयो त?
हो नि, हो, एकदम राइट थियो त।
गलत को भयो त? भिडियो खिचेर हाल्ने मान्छे गलत भयो, या म गएर हाँस्ने मान्छे गलत भएँ, या म हात समातेर हिँड्ने मान्छे गलत भएँ? किनभने मेरो श्रीमान त सबैले चिन्नु भएको छ, सबैले चिन्नु भएको छ।
हो नि,
अब उहाँले चिन्नु भएको रहेनछ, फेरि उहाँले नचिनेर उहाँले भिडियो हाल्नुभयो, गलत त उहाँ हुनुभयो नि त। नाम जोड्नु भयो, जोड्न मेरो श्रीमानैसँग जोडिदिनु भयो, केही गुनासो छैन, उहाँप्रति अझै फ्रेन्डै हुनुहुन्छ, सायद अघि पनि झुर्लुक्कै देखाएको थिएँ म आएको।
त्यही त।
त्यो भएको भएर गलत को भयो त? अनि के फरक पर्यो त? केही फरक पर्यो त दिदी? केही फरक पर्यो त? मरियो त?
परेन।
मरिएन, केही पनि फरक परेन। जोसुकैले दिदी तपाईँलाई आज नाम जोड्छ, भोलि नाम जोड्छ, पर्सि नाम जोड्छ, त थाक्छ के मान्छे।
त्यो त हो, के त हुन्छ हो,
धेरै खायो भने गुद पनि तितो हुन्छ, थाक्छ के। त्यो भएर छोडिदिनुहोस्, यस्ता चिजहरू छोडिदिनुहोस्, यस्ता व्यक्तिलाई छोडिदिनुहोस् जुन चिज तपाईँलाई एकदम पेन भएको छ।
गाह्रो हुन्छ हो।
अनि आफू खुसी हुँदा हुनको चक्करमा अरूलाई रुवाउँछु भन्ने उद्देश्य मनबाट भयो भने त्यो व्यक्ति न त्यो व्यक्ति कहिले खुसी हुन्छ दिदी, न कहिले रमाएर हिँड्न सक्छ। इभन म पनि के, जस्तो म तपाईँलाई मारिकन रोस्ट हान्छु, तपाईँलाई मर्ने गरेर रोस्ट हान्छु, तपाईँलाई म भन्न पर्ने जति भन्छु भनेर तपाईँलाई रोस्ट हान्छु नि, त्यो मलाई ए छेडी खुसी त मिल्ला, छेडी खुसी त मिल्ला, तर त्यो सधैँ खुसी भइदैन नि त।
त्यही
पोइन्टमा हानिन्छ रोस्ट होइन। म अस्ति एउटा भिडियो ए यो आफ्नो बुढो लिएर त आनन्दै हुन्छ भनेर भनेर भिडियो बनाएको थिएँ कि मैले, त्यो भिडियो बनाएको थिएँ कि मैले, त्यो भिडियो चाहिँ टिकटकले हटाइदियो।
हो,
तर त्यो जुन व्यक्ति तपाईँसँग छैन त्यो व्यक्ति अब त्यो मान्छेले जति भिडियो क्या दिदी रक्सी खाएर अस्ति एउटा भिडियो देखेको थिएँ मैले अस्ति रक्सी खाएर, अनि त्यसको नाम तपाईँसँग उसले चाहिँ के भने तपाईँको लागि आफ्नो श्रीमतीसँग झगडा गर्दाखेरि ओहो कमेन्ट गर्ने तिमीहरू गोबर गणेश भन्छु क्या म।
हजुर,
उसको लागि आफ्नो श्रीमतीसँग झगडा गरेको त्यो माया होइन के, त्यो माया नि त स्वार्थ हो। अब उहाँ उसले झगडा गर्यो त्यसलाई मुख नछाड, ऊ त श्रीमती हो यार, दुईटा छोरी उसको सन्तानको आमा हो, त्यो त भनिहाल्छ नि उसले। त्यो कुरालाई त तपाईँ रिसाउने झोक्काउने गर्नु नै हुँदैन।
हो,
उतार चढाव आउँछन् दिदी, त्यो उसलाई चाहिँ उसकै जिन्दगीमा छोडिदिनुहोस्।
हो।
मसँग नआइज, मसँग नआइज, मसँग नबोल, जे भयो त म बिच जेसुकै भयो, अबको उपरान्त हुँदैन, अब उपरान्त नगरौँ, नभेटौँ। हामी खुसी हुँदा अरू रोए, अरूलाई रोएर आफू खुसी हुन म सक्दिनँ।
होइन हामीले त
मेरो लागि मलाई श्रीमानले छोडो,
भनेर अब उनीहरूले यस्तो के उसले अब लिन्छ के थाहा भएन, तर मैले त फुल्ली रूपले नै छोडिदिए हो।
त्यो भएर दिदी त्यो फेरि अब त्यो त अर्को त उहाँको श्रीमान त उहाँको श्रीमती त अर्को मिना बानिया हो नि त। त्यसो भए त
हो।
अब उसको श्रीमती जुन व्यक्तिको नाम लिनुभयो उसको उताको श्रीमती त अर्को मिना बानिया हो नि त। तपाईँ चाहनुहुन्छ त अर्को मिना बानिया फेरि होस् भनेर? हो, त्यो भएको भएर त्यो तपाईँले आफ्नो श्रीमान गुमाएको मतलब मरे होइन है, फेरि गाइस जिउँदैछन्। के अरे त्यो खेप्नु भयो, त्यही पेन अरूलाई किन खेपाउनु, किन खेपाउनु, छोडिदिनु न।
होइन, यस्तो मैले छोडिदिइसकेको हो यो कुरालाई त यिनीहरूले पब्लिकले लिएर आएको हो, तर छोडिदिइसकेको मैले त फुल्ली छोडिदिएको।
यिनीहरूले गर्न दिनु दिदी। हो, मैले पब्लिकको कुरा गर्दै थिएँ दिदी,
मैले नछोडेको भए नि तपाईँहरूले त्यस्तो गरे मैले नछोडेको भए समातेर बसेको थिएँ। आज मेरो त आज त मेरो लगभग भनौँ न जे जस्तो भए पनि 3-4 महिना भयो, 3-4 महिनामा त मैले लिएर बसेँ होला गाइज। त्यही भएर मैले छोडिदिएको, फाइनली मैले छोडिदिएको, जे हुन्छ समयले बताउँछ।
तपाईँले छोडिदिनुहोस्। तपाईँले च्याट यो सोसियल मिडियामा नाम जोडे, कसैले नाम जोडेछन् भने त जस्तो अब पहिला पहिलाको स्क्रिन रेकर्ड गरेर हालिदिन्छन्, के गरिदिन्छन् के गरिदिन्छन्, इग्नोर दिदी। तपाईँले यसो याद गर्नु, यो म पहिल्यै बोलेको चिज हो, अहिले जोडेका छन्, छोडिदिनु। कतिसम्म जोड्छन्, जोड्न दिनु, जोड्न दिनु, जोड्न दिनु, जोड्न दिनु, थाक्छन्, रोकिन्छन्। अनि त्यही जोडियो भनेर तपाईँले रियाक्ट गर्न थाल्ने।